250 वर्षमा 38 जना प्रधानमन्त्री बने सिंहको भएको छैन। यस्ता सिंहको नभास्ने मन्त्री हामी कसै पनि काम नलाग्दो रहेछौँ। यो देश बनाउन अब कुलमान घिसिङलाई दिनुपर्छ, महावीर पुनलाई दिनुपर्छ, होइन, रन्दुक सन्दुक रोहितलाई दिनुपर्छ, होइन, डाक्टर गोपाल गुरुङको चेलालाई दिनुपर्छ, अथवा पूर्व पश्चिममा जति पनि पैसा अस्तित्वसहितको पहिचानको कुरा गर्ने तमाम यो देशका थेप्च्याले यो देश दिनुपर्छ। अब यी स्यालहरू चाहिँ सचेत भएन भने र हामीलाई सत्ता यिनीहरूले चाहिँ अब सम्पेन भने अब बम पड्किन्छ, अब बम पड्किन्छ, अब बम पड्किन्छ।
आवाज विहीनहरूको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब। दर्शकवृन्द नमस्कार। पछिल्लो समय राजनीतिक घटनाक्रमले ज्येष्ठ 15 गते जुन बजेट भाषण अथवा सरकारले प्रस्तुत गरेको बजेटमा दुईटा कुराहरू विवादित हुन पुगेका छन्। यसमा मङ्गोल सङ्गठनले एकदमै विरोध जनाएको छ। जुन कुरा थियो सुकेटार विमानस्थल र खुवालुङको विषयमा विवाद चर्किँदै चरम उत्कर्षमा पुगेको छ। त्यसै गरी आज हाम्रो फ्रेममा हुनुहुन्छ एमएनओडिजीका सङ्घीय सदस्य आर्यन मङ्गल।
हस्
म उहाँलाई स्वागत गर्छु। मङ्गल आर्यनजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँको चाहिँ सम्पूर्ण मिडियालाई एकदम सन्चै हजुर।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। के कसरी बिताउँदै हुनुहुन्छ? एउटा व्यवसाय पनि हो तपाईँ, कसरी बिताउँदै हुनुहुन्छ?
लकडाउनमा व्यवसायहरू सबै ठप्पै छ।
हजुर।
अब बाहिर सामाजिक कार्य गर्नु पनि खासै निस्किएका छैनौँ। अब यो परिस्थिति गम्भीर छ, त्यही भएर घरैमा बसिरहेको छ भनौँ न।
हजुर। यो मङ्गोल सङ्गठनले अब जुन स्थानीय बासिन्दाहरूले विरोध गर्नुपर्ने थियो, सुकेटार विमानस्थल जुन निर्माणाधीन छ, अहिले धावन मार्गहरू बनिराखेका छन्, त्यहाँका लिम्बू स्थानीय बासिन्दा अथवा लिम्बूहरूले केही पनि त्यहाँको विरोध जनाएको देखिएन क्या। तर बजेट भाषण हुन बित्तिकै तपाईँहरूको सङ्गठन अर्थात् मङ्गोल सङ्गठनले विज्ञप्ति निकालेरै यो चाहिँ नस्लवादी छ, अर्थात् हाम्रो एउटा किराँत धर्म अथवा संस्कृतिमाथि धावा बोल्दैछ, अतिक्रमण हुँदैछ आदि इत्यादि भनेर चाहिँ विज्ञप्ति सहित तपाईँहरूले विरोध जनाउँदै हुनुहुन्छ। यो विषयमा किन हो, तपाईँहरू किन विरोध गर्नुहुन्छ?
सबैभन्दा पहिला कुरो हामीले किन विरोध गरिन्छ त्यो कारण खोज्नुपर्छ होइन। कारण भनेको के हो भन्दाखेरि सबैभन्दा पहिला कुरो तपाईँले खुवालुङ र सुकेटार कुरा ल्याउनु भयो होइन।
हजुर।
अब खुवालुङतिर पहिला म जान चाहेँ। यो खुवालुङ भनेको यस्तो एउटा संस्कारसँग जोडेको कुरा हो। म अलिक तपाईँलाई एकजना विद्वान मात्र न धेरै विद्वानले के भन्छन् भने मान्छेले जिउँदो लास बनाउनु छ भने तिनको धर्म संस्कृति लुटिदिनुपर्छ भनेको छ होइन। त्यही भएर खुवालुङ भनेको चाहिँ के हो भन्दाखेरि खुवालुङ भनेको पानी ढुङ्गा पनि हो एउटा होइन, त्यसको अर्थ लाग्छ।
हजुर। हो।
अर्को भनेको खुवा भनेको पानी, लुङ भनेको ढुङ्गा होइन।
हजुर।
र हाम्रो भाषामा भन्दा चाहिँ तपाईँको चाहिँ खुवालुङ भनेको पानी ढुङ्गा पनि भन्ने बुझिन्छ।
हो।
त्यही भएर यो पानी ढुङ्गासँग के जोडेको छ भन्दाखेरि विज्ञानले मानव उत्पत्तिको एउटा चाहिँ आफ्नो विचार परिकल्पना प्रस्तुत गरेको छ। त्यो चाहिँ तपाईँको चाहिँ जोराफीमा तपाईँहरू पढ्नु पाउनुहुन्छ। त्यहाँ के भनेको छ भन्दाखेरि विद्वानले अथवा विज्ञानले अहिलेसम्म मान्छेको उत्पत्ति भनेको यहाँबाट उत्पत्ति भएको भनेर परिकल्पना मात्रै प्रस्तुत गरे हो। तर जे भए पनि मान्छेको उत्पत्ति विकास चाहिँ खोलाको किनार हरियाली वन जङ्गलबाटै भएको हो भनेको छ। त्यो अनुसारले हामी किराँतीहरूको, हामी राईहरूको जुन तपाईँको चाहिँ उत्पत्ति थलो होइन, एउटा चाहिँ उत्पत्ति थलो नै खुवालुङ हो। त्यो खुवालुङसँग हाम्रो संस्कार जोडेको छ, हाम्रो संस्कृति जोडेको छ।
भनेपछि खुवालुङ तपाईँहरूको उद्गम स्थल हो?
हजुर,
खुवालुङ चाहिँ किराँती धर्मावलम्बीहरूको उद्गम स्थल हो।
उद्गम स्थल पनि हो। र त्यहाँबाट चाहिँ हाम्रो विकास सभ्यता भन्छ नि, सभ्यता हाम्रो चाहिँ किराँती सभ्यता चाहिँ विकास भएको हो। त्यही भएर हाम्रो संस्कार संस्कृतिसँग जोडिएको छ एक तर्कले हेर्दाखेरि। अर्को तर्कलाई यो एउटा चाहिँ राई समुदायको कुरा गर्दाखेरि अर्को तर्फले हेर्दाखेरि खुवालुङ भनेको राष्ट्रको सम्पत्ति हो, सिङ्गो राष्ट्रको सम्पत्ति हो। त्यही भएर हामीले बार बार के भनिरहेका छौँ भने खुवालुङलाई छुनुहुन्न, खुवालुङलाई हामीले त्यस्तै चाहिँ छुनुहुन्न, खुवालुङ जस्तोको तस्तै राखेर बरु त्यसमा विकल्प बनाउनु पर्छ हामीले भनेका छौँ। अब त्यहाँनिर जुन त्यो तपाईँको त्यो पानी जहाज कुदाउने कुरा आएको छ है, अब त्यहाँनिर चाहिँ त्यो बरु बाँध बाँध्ने एक साइड खोल्ने हामीले भनेको छौँ क्या होइन, वान साइड खोलेर त्यसलाई चाहिँ अब कसरी हुन्छ सजिलो बनाऊ। र खुवालुङमा चाहिँ अझै त्यहाँ चाहिँ त्यसलाई चाहिँ संस्कार संस्कृतिको चाहिँ विकास गराउँ, त्यसलाई टुरिज्म एरिया बनाउँ। र अर्को नम्बर खुवालुङमा हामीले बार बार के भनिरहेको छौँ भने खुवालुङ्ग भनेको हाम्रो उत्पत्तिसँग जोडिएको छ। कसरी मैले भनिरहेको छु भने खुवालुङको एउटा त्यहाँको अवशेष एउटा चोइटो लगेर त्यो नासासँग चाहिँ अध्ययन गरेर कति पुरानो त त्यो उत्पत्ति खुवालुङ्ग ढुङ्गा कति पुरानो हो त होइन, त्यो पुरानो जति पुरानो छ हाम्रो उत्पत्ति पनि त्यति नै पुरानो हो भन्ने बुझाउँछ के। त्यही भएर पनि यो सरकारले खुवालुङलाई नष्ट गर्न चाहन्छ। तर हामीले के भनिरहेको छौँ भने स्थानीय बासिन्दाले के भन्छ भन्ने कुरा होइन क्या, भने यो त सिङ्गो राष्ट्रको सम्पत्ति हो नि। तर सिङ्गो राष्ट्रले के भन्छ भन्ने कुरा हो, सिङ्गो राष्ट्रभित्र पर्ने त्यहाँको चाहिँ आम जनमासले के भन्छ भन्ने कुरा हो है। त्यही भएर म के आग्रह गर्न चाहन्छु भने तमाम यो देशका अहिन्दू मूलवासी मङ्गोलहरूलाई र सिङ्गो राष्ट्रवादी तमाम नेपाली दाजुभाइ दिदीबहिनीलाई खुवालुङ्ग बचाउनुपर्छ र यसको संरक्षण गर्नुपर्छ र यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरेर चाहिँ टुरिज्म त्यहाँ चाहिँ टुरिस्ट भित्राउनुपर्छ र त्यसलाई चाहिँ बरु विकास गर्नुपर्छ, तर भएको सम्पदालाई नाश गर्नुहुन्न, विनाश गर्नुहुन्न, त्यसको चाहिँ संरक्षण गर्नुपर्छ भन्दै म यहाँ राख्न चाहन्छु। हस्, र अर्को सुकेटारको कुरा आयो।
हजुर हजुर।
अब सुकेटारको कुरा आयो। सुकेटार भनेको के हो त भन्दाखेरि त्यहाँ 8 राई परिवार गाउँपालिकामा पर्ने त्यो सुकेटारको जुन आज तपाईँहरूले कुरा गरिरहनु भएको छ र विभिन्न सामाजिक सञ्जालमा चाहिँ भाइरल पनि बनिरहेको कुरा हो, अथवा चाहिँ भाइरल भन्दा पनि उठिरहेको कुरा भनौँ न होइन, विषयवस्तु बहसको कुरा छ। अब के भन्न चाहन्छु भने यो देशमा होइन जहिले पनि यहाँका मूलवासीहरूको नाउँमा चाहिँ के पनि नराखिने, अनि त्यो फटा दलाल जो चाहिँ व्हाइट बडी काण्डमा 4 अरब घोटाला गर्नेको नाउँमा चाहिँ रविन्द्र अधिकारीको नाममा चाहिँ या त के भन्छ एयरपोर्टको नाम राखेर हुन्छ हुन्न, त्यहाँ त मुकुलुङमा राख्नुपर्छ लिम्बू भाषाको बारेमा। त्यहाँ लिम्बू अथवा चाहिँ त्यहाँनिर चाहिँ होइन लिम्बूको चाहिँ एउटा चाहिँ वास स्थान थलो भएको हुन त्यहाँनिर मुकुलुङमा राखौँ, अथवा त्यसरी मुलुक कुनै पनि जातिको भाषाबाट संस्कार संस्कृतिसँग सम्बन्धित भएर राख्दाखेरि सिङ्गो राष्ट्रको सम्पत्ति हो नि त्यो पनि होइन, तपाईँ हाम्रो सारा सम्पत्ति हो। त्यसलाई पनि अब एउटा जातिको नामबाट राख्दाखेरि विरोध हुन्छ भने त्यहाँ प्राकृतिक आधार नामबाट राखौँला होइन, प्राकृतिक त्यहाँ कुनै पनि प्राकृतिक खोला नाला सुन्दर विभिन्न हुन्छ नि होइन, त्यहाँनिर कुनै पनि प्राकृतिक स्रोतको नामबाट चाहिँ त्यो एयरपोर्टको नाम राख्नुपर्छ। तर यस्ता दलाल जो माफिया होइन, जो चाहिँ यो देशले चाहिँ नेपाली जनताको रगत चुस्ने त्यस्ता डाकाको नाममा राखेर नेपालको यो सिङ्गो राष्ट्रको बेइज्जत गर्ने काम गर्नुहुन्न। र त्यहाँका अहिन्दू मूलवासी मङ्गोलहरू जो त्यहाँ लिम्बू छन्, जुनै पनि राई लिम्बू तामाङ मगर जुनै पनि समुदाय छ त्यहाँ होइन, विश्वकर्मा परिवार जो जुनै समुदाय छ, जो इत्यादि जो जुन समुदाय भए पनि ती समुदायमाथि सिङ्गो प्रहार हो। त्यहाँ चाहिँ रविन्द्र अधिकारीको नामबाट त्यहाँ चाहिँ त्यो सुकेटार विमानस्थलको नाम राख्नु भनेको त्यहाँका आम जनमासमाथिको त्यो घात हो, त्यही भएर त्यहाँ राख्नु मिल्दैन। यदि राखियो भने म त के आग्रह गर्न चाहन्छु भने त्यहाँका बासिन्दाहरू उठेर तिनको चाहिँ प्रतिरोध गर्नुपर्छ, तिनको प्रतिकार गर्नुपर्छ। अर्को नाममा भूगोलको आधारमा तपाईँ हेर्नुहुन्छ भने रविन्द्र अधिकारी त्यहाँको त होइन, होइन के नाममा के को आधारमा राख्ने? त्यसरी तपाईँको बलिदानको आधारमा शहीदकै कुरा गर्छौँ भने त यो देशमा सबैभन्दा पहिला शहीद उनीहरू नेपाली जनतालाई चाहिँ होइन स्वतन्त्र गराउनको निम्ति आवाज उठाउने त लगन थापा मगरहरू हो नि होइन, होइन सुखदेव गुरुङहरू हो नि होइन, होइन।
हो, विरोध गर्ने शैली यो हो, तर तपाईँहरूले विरोध गर्दाखेरि जहिले पनि हिन्दूलाई जोडेको छ, बाहुनलाई जोडेको छ, तपाईँहरू हिन्दूवादी हो, हिन्दू विरोधी हो, किन चोकचोकमा तपाईँहरू त गाई काटेर खान्छौ भन्नुहुन्छ, अनि मुलुकको कानुनदेखि तपाईँहरूलाई अलिकति पनि डर लाग्दैन भने?
यस्तो छ, अब यस्तो छ,
विरोध गर्ने तरिका यो हो नि त, यसरी गर्नुहोस् न।
हामीले के भन्छौँ भने विरोध गर्ने तरिका हामीले गलतलाई गलत सहीलाई सही भनेका छौँ। हामी हिन्दू धर्मको विरोधी होइन, हिन्दू संस्कारको विरोधी हो। हामीले गाई काटेर खानुपर्छ भनेको होइन, गाईसँग चाहिँ हाम्रो संस्कार जोडेको छ होइन, संस्कृति जोडेको छ, त्यो भएर चाहिँ गाईलाई चाहिँ राष्ट्रिय जनावरबाट हटाऊ भने हामीले होइन, राष्ट्रिय जनावर हामीले त्यति अरू राख्न सकिन्छ नि सकिँदैन। अरू कुरो म तपाईँलाई के उदाहरण दिन चाहन्छु भने राष्ट्रिय जनावर हुने बित्तिकै काट्नु मिल्छ, काट्नु पाउनुपर्छ, काट्नुहुन्न भन्ने त्यो कानुन दुनियाँमा काहीँ पनि छैन। म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु, साउदी खारी मुलुकको अधिकांश हेर्नुहुन्छ भने त्यहाँका साउदीको त्यहाँ राष्ट्रिय जनावर भनेको ऊँट हो, सबैभन्दा बेस्ट मिट भनेको त फेरि त्यहाँको ऊँटै हो होइन। त्यही भएर हामीले हिन्दू धर्मको विरोध गरेका होइनौँ, हिन्दू कल्चर संस्कारको विरोध गरेका छौँ। जस्तै म तपाईँलाई अलिकति मेरो संस्कारको कुरा गर्न चाहन्छु। मेरो संस्कारले किराँती कल्चर, हाम्रो संस्कारले के भन्छ भने पाहुना भनेको भगवान् हुन्, उनीहरूलाई पहिला सम्मान गर्नुपर्छ। मान्छे सबै एउटै हुन्छ, कोही ठुलो सानो हुन्न भन्छ। तर हिन्दू धर्मभित्र पर्ने संस्कारले के भन्छ भने मान्छेमा जातीय श्रेणी हुन्छ। कुनै मान्छे जन्मिँदै दलित हुन्छ, कुनै मान्छे जन्मिँदै बाहुन हुन्छ। बाहुन भनेको फेरि तपाईँलाई म भन्छु जात होइन, बाहुन भनेको एउटा पदवली हो, एउटा श्रेणी हो। हेर्नुहोस् है, तपाईँले बाहुनको विरोध गर्छ भन्नुभयो, हामी बाहुन विरोधी होइन, बाहुनवादको विरोधी हो। बाहुन भनेको पद हो। म तपाईँले कसरी भनेर म तपाईँलाई प्रश्न गर्नु होला, फेरि म तपाईँलाई भन्न चाहन्छु, बाहुन भनेको जात होइन। मैले पद कसरी भने भने जन्मिँदै कोही बाजे हुन्छ, जन्मिँदै कोही दलित हुन्छ नि, अहिले हिन्दू धर्मको संस्कार अनुसार होइन। त्यही भएर मैले किन भन्न चाहन्छु भने बाहुन भनेको एउटा चाहिँ पद हो, उच्च कोटिको क्या। बाहुन भनेको विश्लेषण गर्दा हामी कसरी गर्छौँ भन्दाखेरि बाहुन भनेको सबै जातिभन्दा ठुलो, जहिले पनि उसले शासन गर्नु पाउनु पर्ने, जहिले पनि उसले भनेको कुरा लागु हुनुपर्ने, जहिले पनि उसले राज्य चलाउनु उसको मात्रै हातमा हुनुपर्ने, हैकाम बात जहिले पनि बाहुनको हातमा हुनुपर्ने।
यस्तो थियो कुनै समय कालखण्डमा थियो, बिस्तारै बिस्तारै नेपालमा त्यो जुन संस्कृति त्यो चलन त परिवर्तन हुँदै जान्छ नि त, हुन्छ नि।
अब तपाईँले भन्नुहुन्छ मलाई परिवर्तन हुँदैछ भन्नुहुन्छ, तपाईँले मलाई थाहा छ परिवर्तन हुँदैछ भन्नुहुन्छ, तर म तपाईँ एउटा कुरा भनौँ, यही के भन्छ गोकुल बास्कोटा 72 करोडको होइन, 72 करोड संसारमा 72 करोडको चाहिँ होइन, 72 करोड अडियोहरू चाहिँ लिक भएको थियो बाहिर होइन, 70 करोड किन 72 करोड भएको थियो नि।
70 करोड बाहिर हल्लामा आएको प्रमाण त थिएन नि त। हजुर।
72 करोड म तपाईँलाई भन्छ, 72 करोड एउटा सामान्य सिपाहीले कमाउने हो भने 16 पुस्ता लाग्दो रहेछ, 16 पुस्ता। अब उसले 2 मिनटको चाहिँ अडियोमा कमायो होइन, अब त्यत्रो उसले कमाउँदाखेरि चाहिँ तिनको त छानबिन हुँदैन, तिनलाई चाहिँ कुनै पनि तपाईँको चाहिँ जेल चलान हुँदैन होइन, जेल चलान हुँदैन। यो त कसैले क्यारिकेचर गरेको हुन्छ ऊ बाहुन भएको कारणले हो। तर मात्र शेरबहादुर तामाङ दुई चार शब्द केही बोलेका थिए, हाम्रो चाहिँ बङ्गलादेशमा भएका छोरी चेलीलाई त यौन शोषणमा पर्दछ, उनीहरूको सुरक्षाको निम्ति केही गर्नुपर्छ भन्ने खालको उहाँले के शब्द भन्यो, उसको मन्त्री पद च्वाट भयो। अब कुरा सुन्नु तपाईँलाई, चुडामणि शर्मा भन्नुहोस् त, अरब 10 अरब 13 अरब भनेको छ, कसैले 32 अरब भनेको छ, 30 अरब भनेको छ।
अब त हजुर।
उसलाई अहिले कसरी सर्वोच्च अदालतले उसलाई चाहिँ फैसला गर्छ? तपाईँलाई म भनौँ, चुडामणिको शर्माको जो चाहिँ तपाईँको चाहिँ अख्तियार अनुसन्धानको चाहिँ प्रमुख थियो है, उनको चाहिँ धन सम्पत्तिको विषयमा खोज अनुसन्धान गर्न नपाउने भनेर उसलाई सफाइ गरियो। अब ऊ बाहुन भएको कारणले गर्दाखेरि। अब म तपाईँलाई भन्छु फेरि यो सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ सुन्नुहोस् पहिला अनि प्रश्न गर्नुहोस्।
तपाईँहरूले यो छ नि।
मैले यो तपाईँको अहिले चाहिँ राजनीतिक कुरा गर्दैछु, अरू अलिक राजनीतिक कुरातिर जाउँ। तपाईँले ब्राह्मणको किन विरोध गर्नुहुन्छ भन्नुहुन्छ? त्यही प्रचण्ड जसले म 8,000 होइन, मैले 17,000 मान्छे मारेको होइन, मलाई चाहिँ 5,000 मान्छे मारेको, मैले 17,000को आरोप लाग्छ, म 5,000को जिम्मा लिन्छु भन्ने मान्छे खुलाम खुलाम हिँड्छ, 17,000 मान्छे मार्ने प्रधानमन्त्री बन्छ। अनि हजारौँ हजार बहुमतले जिताएका रेशम चौधरीको अहिलेसम्म चाहिँ कुनै पनि होइन, कुनै पनि उनको चाहिँ प्रमाणित नभएको चाहिँ एउटा चाहिँ अपराध घोषित, अपराधी प्रमाणित नभएको अपराधी घोषित गरेर उनलाई चाहिँ जेल हालिन्छ। ऊ चाहिँ थारूको छ र मङ्गोल भएको कारण, मूलवासी भएको कारणले, अनि कुनै बाहुन भएको कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्री सांसद बन्छ। तपाईँ भन्नुहोस्।
तर यसरी हेर्दाखेरि
अरू कुरो म तपाईँलाई भन्छु, अहिले तपाईँ चाहिँ मैले तपाईँलाई वर्तमानमा चाहिँ यो सुधारिँदैछ भनेर मात्रै तपाईँले मैले जोड्नु खोजेको है, यो चाहिँ यो राजनीतिक कुराहरू हुन्। अरू कुरो म तपाईँलाई जोड्न चाहन्छु, वर्तमानमा सुध्रिँदैछ भन्नु कहाँ सुध्रिएको छ त? अरू कुरो म तपाईँलाई भन्न चाहन्छु, पार्वती थापा मगर, अब केही 2-4 वर्ष अगाडि कुरा है, फेरि वर्तमानमै कुरा, यो पनि इतिहासको कुरा मैले गरिरहेको छैन। नेपालकै मात्र नभएर संसारको पहिलो आइजिपी बन्थे पुलिसको, पार्वती थापा मगर। उनको मुद्दा 4-4 वर्ष चाहिँ सर्वोच्च अदालतले हेर्दिन्न, अनि त्यो नवराज सिलवाल चाहिँ म आइजिपी बन्नु पाएन भनेर चाहिँ केही 2-4 उसको मुद्दा हाल्छ, उसले सर्वोच्च अदालतमा 4 दिन उसको रित चाहिँ फैसला हुन्छ। यो भ्रमण बात होइन। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, अब यसको कल्चर अथवा चाहिँ विभेदको कुरा म गर्न चाहन्छु, म विभेदको कुरा तपाईँलाई गर्न चाहन्छु।
यो तपाईँहरूले
निर्मला पन्त बाहुन भएको कारणले गर्दाखेरि राष्ट्रिय मिडियाले साराले बोले, रवि लामिछानेदेखि लिएर चाहिँ तलदेखि माथि सबैले बोले पन्त भएको कारणले गर्दाखेरि, यो कुरा त मान्नुहुन्छ नि? मैले कुनै ऐतिहासिक कुरा गरेको छैन, वर्तमानमा कुरा गरिरहेको छ मित्र। अनि सम्झना परिवार जो हिन्दू मन्दिरमा उसले चाहिँ बलात्कार गरेर मार्यो परिवार, ऊ चाहिँ दलित भएको कारणले गर्दाखेरि उसलाई चाहिँ कुनै पनि राष्ट्रिय मिडियाले बोल्दैन, तपाईँ बोल्नु भएन। अरू कुरा छोडिदिनुहोस्, तपाईँ मिडिया कर्मी साथीहरू पनि खुब बोल्नु भएको थियो। निर्मला पन्तको चाहिँ एउटा चाहिँ होइन, एउटा निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्ने सरकार भन्दा विरोध गर्नुभएको थियो, तर सम्झना परिवारको विषयमा तपाईँहरू बोल्नु भएन, होइन?
तर नवराज विकको विषयमा त बोले नि त, त्यो पनि त थाहा छ होला नि तपाईँलाई।
त्यो त नवराज विश्वकर्माको विषयमा तपाईँहरू किन बोल्नुभयो भन्दाखेरि कि अति भएर अन्त तपाईँहरू बोल्नु भएको होइन नि त, बोल्नु हुने थियो। छ छजना त्यहाँ चाहिँ तपाईँको मारेका तपाईँहरू बोल्नुभयो। त्यही भएर म के भन्न चाहन्छु कि विभेद होइन, हेर्नुहोस् है, यो ब्राह्मणवादसँग चाहिँ जोडिएको कुरा। र अर्को कुरो म तपाईँलाई भन्छु, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अझै पनि जातितिर म गएँ तपाईँलाई, अब जाति तपाईँ जाति भन्नुहुन्छ, म तपाईँलाई भन्छु ब्राह्मणवाद र चाहिँ मङ्गोल मूलवासीको यहाँ चाहिँ विभेदको कुरा मैले गर्दैछु है मित्र, यो वर्तमानको मैले कुनै ऐतिहासिक कुरा गरेको छैन।
तर यसो हेर्दाखेरि तपाईँहरूले के अरे जातीय राजनीति गरे जस्तो लाग्छ क्या हामीलाई चाहिँ। हजुर। हजुर।
अर्को कुरो म तपाईँलाई अब हिन्दू धर्ममा कुरा गर्न चाहन्छु। जुन विश्वकर्माले बनाएको त्रिशूल हिन्दूको मन्दिरमा राख्न मिल्छ, घन्टी बजाउन मिल्छ, अनि त्यो विश्वकर्माले पूजा गर्न मिल्दैन। यो हिन्दू धर्मको संस्कार, हामी यसको विरोध गर्छौँ। कुनै तपाईँको बाहुनको घरमा कुकुर बस्छ, तपाईँ मान्नुहुन्छ नि यो कुरा? बाहुनको घरको टपमाथि कुकुर बस्छ, तर तपाईँको चाहिँ एउटा धनौट विश्वकर्मा आज उनको घरको चाहिँ पेटीमा बस्नुपर्छ, उनले खाएको भाँडाकुँडा चाहिँ आफूले धोएर हिँड्नुपर्छ। के यो विभेद होइन? के यो मैले ऐतिहासिक कुरा गरेको छु? यो वर्तमानको कुरा गरेको छु, यो विभेद होइन। त्यही भएर हामीले यस्ता मानवलाई दानव बनाउने हिन्दू धर्मको संस्कार बदल्न साथी हो, तर हिन्दू धर्म बदल हामीले भनेका छैनौँ। हामी हिन्दू धर्मको विरोधी होइन, हामी हिन्दू धर्मको हिन्दू संस्कारको विरोधी हौँ।
हिन्दू संस्कारको विरोधी तपाईँहरू कुन धर्मको अवलम्बन गर्नुहुन्छ? धर्म त धर्मनिरपेक्षवादी।
हामी धर्मनिरपेक्षवादी, धर्मनिरपेक्षवादी।
कुन धर्म चाहिँ मान्नुहुन्छ तपाईँहरू? केही न केही धर्म त आस्था त राख्नुहुन्छ होला।
म तपाईँलाई भन्छु, एउटा असल लिडर कोही बन्छ भने उनको धर्म हुँदैन। म सबै धर्म मान्छु, मेरो कुनै धर्म छैन। मेरो प्रश्न यही हो।
तपाईँहरूलाई लाग्ने आरोप पश्चिमा मिसनरी पनि भन्ने कुरा गर्छन्।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले भने त तपाईँले एकछिन दोस्रोचोटि म भन्न चाहन्छु, म पहिला भन्न चाहन्छु, मेरो कुनै पनि धर्म छैन, मेरो धर्म सबै छ।
हजुर।
मेरो राजनैतिक तपाईँको चाहिँ दृष्टिकोणको हिसाबले तपाईँ मान्नुहुन्छ भने म धर्मनिरपेक्षवादी, मेरो व्यक्तिगत हिसाबले तपाईँ हेर्नुहुन्छ भने मेरो धर्म सबै छ, मेरो धर्म कुनै पनि छैन। यसको अर्थ तपाईँहरू आफै बुझ्नुहोस्। र तपाईँले पश्चिमी मिसनरी भन्नुभयो, आज यो हामीले आरोप आएको छ, म तपाईँलाई भनिदिन्छु, फेरि स्पष्ट बनाइदिन चाहन्छु। नेपालको पशुपति भन्ने जमिन कसको? भारतको हो? तपाईँ भन्नुहोस् न, एन्सर दिनुहोस् मलाई, के नेपालको पशुपति भारतको हो? नेपालको नि त, नेपालीको हो नि, तपाईँ नै मेरो हो नि। तर त्यहाँनिर सबैभन्दा ठुलो पण्डित पुजारी भनेको त भारतीय छ नि मित्र, यसले तपाईँ के भन्नुहुन्छ? र तपाईँले पश्चिमी मिसनरी भन्नुभयो, नेपालमा सबैभन्दा पहिलो क्रिस्चियन भित्र को तपाईँलाई भन्यो? सिमन पाण्डे हो, त्यो मङ्गोल हो, मङ्गोल हो मित्र। अर्को म तपाईँलाई भन्न चाहन्छु, आजभन्दा अहिले सिबी गतरा छ क्रिस्चियन महासङ्घको अध्यक्ष, पूर्व अध्यक्ष भनेको चाहिँ सुन्दर थापा छेत्री मङ्गोल हो। त्यो एकनाथ ढकाल तपाईँ क्रिस्चियन पार्टीबाट चाहिँ सांसद बनेको मङ्गोल हो। डलर खाने बाहुन, क्रिस्चियन भित्राउने बाहुन। नेपालको पशुपतिमा चाहिँ देशलाई सिङ्गो नेपाली जनतालाई चाहिँ र सिङ्गो देशलाई भारतको चाहिँ दासत्व बनाउने बाहुन। अनि तपाईँ हामीलाई देख्ने। अब सुध्रिनुहोस् सम्पूर्ण पत्रकार मित्रहरू, तपाईँहरू सुध्रिनुहोस्, सम्पूर्ण देशभक्ति प्रेमी साथीहरू तपाईँहरू सुध्रिनुहोस्। अब सत्य र असत्य छुट्याउने बेला आएको छ। यो देश बेच्ने को भन्नुहोस्? कोशी टनकपुर बेच्ने को? यी केपी ओली हेर्ने होइन? अनि देश बेच्ने यिनी, धर्म संस्कार बेच्ने यिनी, अनि हिन्दू धर्मको नाउँमा देशलाई चाहिँ यो देशलाई गुलामी बनाउने बाहुन। अनि यहाँ दोष चाहिँ हामीले बोक्नुपर्ने, धर्म संस्कृति बिगार्ने बाहुन, अनि दोष हामीले बोक्नुपर्ने मित्र। अनि तपाईँ हामीलाई जातीय राजनीति गरेर भन्नुहुन्छ।
तपाईँहरूलाई अर्को आरोप तपाईँले सुन्नुभएको छैन, तपाईँहरू त मङ्गोलियाबाट आउनुभएको अरे नि,
अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यो कुरा फेरि म तपाईँलाई भन्न चाहन्छु,
फेरि राष्ट्रवादका धेरै राम्रा गफहरू दिनुहुन्छ, एकदमै तपाईँ राष्ट्रियताका कुरा पनि गर्नुहुन्छ, एकदम भावुक पनि हुनुहुन्छ।
एकदम नितान्त नितान्त
तर तपाईँहरूलाई लाग्ने आरोप मङ्गोलियाबाट आएको भन्दाखेरि कतिसम्म तपाईँहरूलाई मन दुख्छ अथवा यसको विषयमा पनि भनिदिनुहोस्।
अब तपाईँलाई भन्छु यो कुरा म तपाईँलाई सबैभन्दा पहिला कुरा भन्न चाहन्छु, विदेशी ब्राह्मण छेत्रीले आफ्नो विदेशीपन लुकाउनलाई यो देशको मूलवासी मङ्गोलहरूको नाउरण गरिरहन्छ। अब कसरी नाउरण गरिरहन्छ म तपाईँलाई भन्न चाहन्छु। कुनै दिन तपाईँ र मलाई भन्थे किराँतीहरू, हामी हो किराँती सभ्यताबाट विकास भएकाहरू हौँ। किराँती नै मङ्गोल हो, मङ्गोल नै किराँती हो, मूलवासी नै किराँती हो, आदिवासी जनजाति भनेकै मूलवासी हो, मान्छे एउटै हो। अब हामीलाई म नामाकरण कसरी गरेँ म भन्छु, विदेशीबाट आएका आज तपाईँलाई अलिकति म तपाईँलाई इन्डियातिर जान चाहेँ। इन्डियामा बाहुनले के भन्छ भने युरेसिया बाहुन भन्छ। आजभन्दा 1-1.5 वर्ष अगाडि इन्डियामा 117 जना साइन्टिस्टले के बनाएको छ भने डिएनए टेस्ट गरेर डिएनए टेस्ट भन्ने बुकै निकालेको छ। त्यहाँनिर उनीहरूले के भनेको छ भने बाहुन छेत्री आर्य होइन, आर्यहरू युरेसियाबाट आएको भने चाहिँ 117 जना बाहुनले के भन्छ त्यहाँका चाहिँ वैज्ञानिकहरूले भनेको छ। र म तपाईँलाई भन्छु मङ्गोलियाबाट आएको भन्नुभयो हामीलाई, हामी मङ्गोलियाबाट आएको होइन। मङ्गोल भनेको म तपाईँ अलिकति कुरामा अलिकति तपाईँले समय लिन चाहेँ, माफ गर्नु होला है। म तपाईँलाई भन्न चाहन्छु, हामीलाई बाहुनको विदेशीपन लुकाउन हाम्रो अनावरण गरियो। कहिले जनजाति आदिवासी भनिदिएको छ, कहिले यो देश भनेको राममुनि दीक्षितले के भन्यो तपाईँलाई म भनिदिउँ, इतिहासमा आदि कविले के भनिदियो, यो देश भनेका भुस्तुक्रे पाखे खर्पने डोकियाहरूको हुन्, भगवान् यिनीहरूले यसै गरी राखुन्। मन्त्रीमण्डल चुन्दाखेरि बाहुन छेत्री होली चुन्नु, यो देशका किराँतीलाई कभै नचुन्नु। उसको भाषा अलिक फरक छ त मेरो भाषामा भने उनले भनेको चाहिँ यति नै हो। अथवा भन्नुहोस् यो देश भनेको त भुस्तिक्रे पाखे खर्पने डोकीहरू गरी। अब हेर्नुहोस्, तपाईँ र म कुनै दिन डोके थियौँ होइन? तपाईँ र म कुनै दिन भुस्तिक्रे पाखे खर्पने डोके थियौँ भने कुनै दिन तपाईँ र म जनजाति भयौँ। 2058 सालमा राजदरबारबाट चाहिँ आदिवासीको कुराहरू आए। त्योभन्दा अगाडि तपाईँले आदिवासी त थाहा थिएन, राइट? 2058 सालबाट तपाईँ र मलाई आदिवासीको बिल्ला भिराइयो, ताकि यो देशका मूलवासीहरूले चाहिँ आदिवासी बनाउनु पर्छ, यिनीहरू चाहिँ आदिवासी हुन्, आदि समयमा आएकाहरू हुन् भनेर हामीले आदिवासी बनाउनु खोजियो हो। तर हामी त इन्डिजिनियस पिपुलहरू हौँ, हामी त यहाँको मूलवासीहरू हौँ। र त्यस्तै आज बाहुनको आफ्नो विदेशीपन छुपाउनलाई हामी मङ्गोल भन्ने साथै हामी मूलवासी भन्यौँ, उनीहरूले के भन्यो हामीले आदिवासी जनजाति भनिदियो। अनि यत्र यत्र क्यामेरातिर साउने विदेशीको डलर खाने राष्ट्रिय मिडिया भन्नेहरूले चाहिँ प्रचार प्रचार गरिदियो। अनि दुई चारजना यो देशको चाहिँ मयौँ भन्ने माइकलाई सत्ता चलाउने डाकाहरूले चाहिँ प्रचार प्रचार गरिदियो। हामीले मूलवासी भन्ने बित्तिकै हाम्रो उनीहरूको विदेशीपन, हामी मूलवासी भने चाहिँ के भयो, बाहुन छेत्री त विदेशी भए, उनीहरूको विदेशीपन छुपाउनलाई लुकाउनलाई चाहिँ उनीहरूले चाहिँ आदिवासी जनजातिको हामीले बिल्ला भिराइदिए। 2045 सालदेखिको कथा यो, मैले कुनै इतिहासको मैले भनेको छैन मित्र। र अर्को कुरो मङ्गोलको कुरा आयो, मङ्गोलियाबाट अब हेर्नुहोस्, हामी we are Mongol भन्यौँ, हामी मङ्गोल भन्न थाल्यौँ, उनीहरूले हामीलाई के के बिल्ला भिराइदिए, उनीहरूको विदेशीपन लुकाउनलाई मङ्गोलियाबाट मङ्गोलियन भन्थे। अब म तपाईँलाई भन्न चाहन्छु, मङ्गोल भनेको कुनै पनि बसाइसराईको आधारमा भनेको होइन मित्र, यो बनावटको आधारमा भने हो। आदिवासी जनजाति र मूलवासी बसाइसराईको आधारमा, बसोबासको आधारमा भनेको हो भने मङ्गोल भनेको यो एउटा बसाइसराईको आधारमा भनेको होइन, वर्णको आधारमा भनेको। एमबिएन म्यान, म्यान भने मङ्गोल, म्यान, म्यान भने मान्छे, एम भनेको मङ्गोल हो। त्यस्तै मेरो वर्ण भनेको मङ्गोल हो। अब म तपाईँलाई भन्छु, हामी मङ्गोलियन होइन, हामी मङ्गोल हो। तपाईँले म भन्छु नेपालमा बस्नेले के भन्छ? नेपाली। त्यस्तै मङ्गोलियामा, चाइनाको उता बिचमा पर्ने एउटा देश छ, जुन देश भनेको मङ्गोलिया देश छ नि, हो त्यो देशमा बसोबास गर्ने मान्छेले मङ्गोलियन भन्छ। मङ्गोलिया देशमा बसोबास गर्ने मान्छेले मङ्गोलियन भन्छ भने नेपालमा बस्नेलाई नेपाली भनिन्छ। हामी यो देशका मूलवासी मङ्गोल नेपालीहरू हौँ। यति कुरा तपाईँले बुझ्नुहोस्।
म मूलवासी यो मङ्गोल जुन तपाईँहरूको एउटा सङ्गठन छ हैन, जहिले पनि यो हिन्दू संस्कृतिको विरोधी भन्नुहुन्छ, काट्ने मार्ने कुसंस्कार भन्नुहुन्छ, तपाईँहरूको भाषामा के के भन्नुहुन्छ, तर जहिले पनि तपाईँहरू के हो त काट्छौँ मार्छौँ भन्ने आदि इत्यादिका कुराहरू निकाल्नुहुन्छ है।
एकदम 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 कुसंस्कारको, हिन्दू संस्कार चाहिँ कुसंस्कारको बुझ्नुहोस्। हजुर,
र देशलाई तपाईँहरूको कारणले गर्दा देश द्वन्द्वतिर सम्प्रदाय भड्काउनतर्फ जान्छ होइन नि।
म तपाईँलाई एउटा भनौँ, यो कुरामा पहिला शासकले आम प्रजालाई पेलेपछि त्यहाँ के हुन्छ? विद्रोह हुन्छ। यो दुनियाँमा भएको यो हो नि, तपाईँ कुरा बुझ्नुहुन्छ नि। अब हामीले अहिले मान्छे काट्छौँ मार्छौँ भनेको होइन, अघि मैले इक्जाम्पल दिएँ नि, हामीलाई पशु सोसर गरिन्छ, त्यो हामीभित्र भएको पीडाको आक्रोश हो, यो आक्रोश हो।
आक्रोशमा आए भन्दैमा जे पनि भन्न त भएन नि त, कानुन छ, निकाय छ।
सुन्नुहोस्, हाम्रो पीडा हो यो, सुन्नु सुन्नु, यो पीडा हो, यो पीडा हो। यो पीडा भएपछि आक्रोश पोखेका मात्र हौँ। हामीले मान्छे काटेर देख्नु भएको छ? मान्छे काटेर देखाएको छैन, देख्नु भएको छैन नि मान्छे काटेर होइन हो। हामीले मान्छे काटेको छैनौँ भने हामीले मान्छेलाई सचेत गराउँदैछौँ। अहिले मान्छे अचेत छ, जो सत्ताको बलबुत्तामा नेपाली जनताको रगत चुसेर देशलाई किस्ता किस्तामा बेचेर स्वाधीन राष्ट्रलाई दुर्गन्धित राष्ट्र बनाएर हामीमाथि अपहेलित अमानवीय व्यवहार गरिँदैछ, यो एउटा सचेतना मात्रै हो। सधैँभरि यसै गरी यो देशका मूलवासी मङ्गोलहरूलाई पेलिरह्यो भने त्यस पछाडि चाहिँ हिंसा हुन्छ। अब यहाँ हिंसा हुने कि नहुने भन्ने कुरा कसको हातमा छ भन्दाखेरि प्रजाको हातमा होइन, सरकारको हातमा छ, शासकको हातमा छ। हामीले त यदि यो देशमा कोही बाहुन सचेत छ भने अब त उनले त के बोल्नु थाल्नुपर्छ भने यो देशको सत्ता मूलवासीको हातमा देऊ। नेपालको 250 वर्षमा 38 जना प्रधानमन्त्री बने, 37 जना बाहुन बने, एकजना के भन्छ श्रेष्ठ बने, होइन, एकजना श्रेष्ठ बने, त्यो पनि सिंह बनाएर चाहिँ उसको चाहिँ पदावली बनाएर पद बनाएर चाहिँ बनाए। हिन्दू संस्कारले के भन्छ भने सूत्रहरू अरू हिन्दू बाहेक बाहुन र क्षेत्री बाहेक अरू सबै सूत्र हुन्। सूत्रले राज्य गर्नु मिल्दैन र सूत्रले राज्य यहाँ कुमभन्दा माथि जान दिनुहुन्न। टाउकोमा जुम्रा सूत्र भनेको जुम्रा टाउकोमा बस्यो भने त्यसले फैलाउँछ अनि हाम्रो सर्वनाश गर्छ भनेको छ। त्यही भएर तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि हामीले सचेत गरेर आएका छौँ यो सरकारलाई। मैले अघि नै भनिहालेँ 250 वर्षमा 38 जना प्रधानमन्त्री बने, सिंहको बाँचेन। यस्ता सिंहको नबाँच्ने मन्त्री हामी कसै पनि काम नलाग्दो रहेछौँ। यो देश बनाउन अब कुलमान घिसिङले दिनुपर्छ, महावीर पुनले दिनुपर्छ, होइन, सन्दुक रोहितलाई दिनुपर्छ, होइन, डाक्टर गोपाल गुरुङको चेलालाई दिनुपर्छ, अथवा पूर्व पश्चिममा जति पनि पैसा अस्तित्वसहितको पहिचानको कुरा गर्ने तमाम यो देशका थेप्च्याले यो देश दिनुपर्छ भनेर आर्यहरूले बोल्नुपर्छ।
आर्यन मङ्गोल।
अब यदि कोही सचेत आर्य छ भने, बाहुन छ भने, यदि तिनी सचेत हुन्न भने अचेतै भएर चाहिँ कोही बसे र कोही चाहिँ सत्ताको चाहिँ ढकेर आइन्छ खाएर चाहिँ घमण्डले बसे भोलि यो सिंहदरबारमा चाहिँ हामी लखेट्छौँ। तपाईँलाई म भन्न चाहन्छु, सिंह भने के हो? एक्सन लिन्छ नि। खुल्ला सिमाना छ, त्यहाँ छोरीचेली रेप भइरहेको छ, सरकार बाहुन छ। हरेक दिन दिन हिजो चाहिँ गोर्खालीको चाहिँ सन्तानले चाहिँ गोर्खालीको शिरपाते खुकुरीले बचाएको देशले चाहिँ सिमानामा मिचिरहन्छ, यो सरकारमा हुन्छ। यो सिंह त होइन। यो सिंहदरबारमा आज सिंह बस्दैन, त्यहाँ त सिंहको खोलहरू स्याल बस्छ। यी बाहुनहरू स्याल हो, स्याल हुन्। अब यी स्यालहरू चाहिँ सचेत भएन भने र हामीलाई सत्ता यिनीहरूले चाहिँ अब सम्पेन भने होइन, सो सम्मानको साथ आज चाहिँ मैले अघि भने हाम्रो रेशम चौधरी जस्ता व्यक्तिलाई सम्मान गरिएन भने यहाँको मूलवासी मङ्गोललाई एउटा कुकुरभन्दा सानो देखियो जुम्रा सोसेर व्यवहार गर्यो भने अब बम पड्किन्छ, यहाँ विद्रोह हुन्छ मित्र, विद्रोह बम पड्किन्छ। यो कुरा तपाईँहरूले यो चेतना होस्।
अब हाम्रो आर्यनजीले स्पष्ट भनिदिनुहोस्, आर्यन मङ्गलका मागहरू के हुन् र तपाईँहरूको भावी योजनाहरू के छन्? यदि हामी यो टपिकमै थियौँ, सुकेटार र खुवालुङको विषयमा, खुवालुङको विषयमा थियौँ, यसको विषयमा स्पष्टसँग तपाईँहरूको धारणा के छ र सरकारले यो निर्णय फिर्ता नलिए के कस्तो कदम चाल्नुहुन्छ?
हामीले भनिहाल्यौँ, यति खुवालुङले छुनु खोजेन हामी मान्छे काट्छौँ। म आग्रह गर्न चाहन्छु तमाम यो देशको मैले भने राईसँग नाम राईको मात्रै नाम जोड्नु नजोड्नुहोस्। सिङ्गो देशको संस्कार संस्कृति भनेको सिङ्गो देशको सम्पत्ति हो। यिनलाई कसैले छुन्छ छुनु कोसिस गर्छ भने म आग्रह गर्न चाहन्छु, हिजो हिटलरको मुटु कमाउने पनि जसले चाहिँ त्यही देशको आफ्नै देशको 60 लाख यहुदीको मुटु कमाउने भनेको चाहिँ कति कोष, कति लाखौँ लाखौँ कोष परको चाहिँ हिटलरको मुटु कमाउने नेपालमा बसी बसी हामी नेपालको चाहिँ गोर्खाली सन्तानहरू हौँ, ती खुकुरीमा धार लाउँदै गर्नुहोस्, खुवालुङ कसैले छुन्छ भने तिनको हात काट्नुपर्छ। यदि चाहिँ रविन्द्र अधिकारीको चाहिँ नाममा चाहिँ के भन्छ त्यो सुकेटारको चाहिँ नाम राखिन्छ भने त्यहाँ चाहिँ प्लेन चढ्न दिँदैनौँ र त्यहाँको चाहिँ सिङ्गो राष्ट्रको चाहिँ बेइज्जत गर्ने काम गरिन्छ भने यो देशको राष्ट्रवादी इज्जतदार देशप्रेमी आम नागरिकहरू उठेर तिनको चाहिँ प्रतिकार गर्नुपर्छ। प्रतिकार गर्ने क्रममा जे पनि हुनसक्छ र खुवालुङको संरक्षण गर्नुपर्छ।
तपाईँहरूले सुकेटार
अनि सुकेटारमा चाहिँ त्यहाँ चाहिँ मैले किन भने कुनै त्यहाँको चाहिँ मूलवासी त्यहाँको स्थानीय जनप्रतिनिधिको चाहिँ अथवा त्यहाँको चाहिँ जो शहीद छ, जो योगदान गरेको छ, ती व्यक्तिको नामबाट त्यसलाई नामकरण गर्न सकिन्न भने प्राकृतिक स्रोतको आधारमा नाम राखियोस्, यो माग गर्न चाहन्छु म।
आर्यनजी समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूको टिमलाई पनि।
आवाजविहीनहरूको आवाज, मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब।